दर्शकवृन्द, यतिखेर हामी टोखाको जुन अव्यवस्थित तरिकाले बसोबास गर्दै आउनुभएको बस्ती, यो सुकुम्बासी बस्ती भनौँ, भत्काइसकिएको हुनाले चाहिँ यतिखेर संस्कृति पार्टीका अध्यक्ष माननीय श्री हर्क साम्पाङ राईज्यू चाहिँ यहाँ यसो अनुगमन के भएको रहेछ भनेर उहाँ पनि यहाँनिर अहिले आइपुगिसक्नु भएको छ।
रहेका छौँ। यतिखेर हाम्रो बिचमा
तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँ अहिले गाडीबाट झर्दै हुनुहुन्छ र यसरी चाहिँ
यतिखेर माननीय हर्क साम्पाङजी,
गरिब दुखीको बस्तीहरू भत्काउनु
के छ अनि
माननीयज्यू बधाई छ है तपाईँलाई।
नहुने भन्ने,
होइन, ठिक छ, बधाई के भन्नु र, बधाई त कामै
आज हेर्नु तपाईँहरूको शासन,
बोलाउँदा बोल्ने
गरेको छैन।
तपाईँहरूले शासन गर्ने देशमा त यहाँ त स्थिति त विकराल भइसकेको छ, हेर्नुहोस् न।
सरकार, छाम्दा छाम्न पाउने सरकार।
हेर्न आएको।
यो टोखा 7 दाहाल गौडा हजुरको बस्ती यही हो, यतापट्टि हो।
ए
यो 18 घरधुरी अस्ति 9 गते 10 बजीतिर भत्काएको राज्यबाट।
ए हजुर,
यहाँ चाहिँ बासिन्दाहरू यता हामी
उता हुनुहुन्छ।
ओके, ल यतिखेर चाहिँ हामी
यहाँबाट हो अमितजी, भत्काएको यहाँबाट हो।
भत्काएको यताबाट हो, हामी यताबाट छिर्नुपर्छ है, यता
छौँ जुन
तपाईँले गाइड गर्नु न।
टोखा
होइन
उहाँको चाहिँ
गाडी घुमाइलो है, गाडी।
पनि गर्दै हुनुहुन्छ र माननीय हर्क साम्पाङका यो बस्तीमा चाहिँ आइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अलिकति छोड्नु त बाटो।
यतिखेर माननीय हर्क साम्पाङजी चाहिँ यो भत्किएको सुकुम्बासी बस्तीमा आइपुग्नु भएको
हामी कता जाने होइन, तपाईँले लानु न
हेर्न सक्नुहुन्छ र
छ। उहाँहरू यतिखेर यो दृश्य छ, त्यहाँनिर माननीय
छैन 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 छैन
करेन्ट पनि हुनसक्छ।
दुर्गादास राई, माननीय आर्यन राई लगायतका टोली यतिखेर यहाँनिर
यहाँ त स्थानीय
यहाँ तल
त्यहाँ चाहिँ जानुपर्छ
सर, यहाँदेखिको हो,
यो यहाँ यति यहाँदेखि हुन्छ।
होइन। यो त देखिएको कुरा गर्नु
ल
यहाँदेखिको।
यहाँदेखि
स्थानीयसँग चाहिँ कुरा गर्न पाए हुन्छ।
उहाँ चाहिँ यहाँको स्थानीय।
ए म यो त्यही त यो देखेँ मैले, दुःख लाग्यो कि फरक भएको के हो यहाँ?
होइन, यो अब हामीले
भनिदिनु न, लेखेर ल्याउनु भएको छ छैन होला नि।
लेखेर छैन। अब हामीले एकैचोटि यो 8 गते चाहिँ तपाईँको माइकिङ लागेको छ, हामी त काममा व्यस्त थियौँ। अनि 9 गते चाहिँ एकैचोटि चाहिँ तपाईँको 4-5 गाडी पुलिसहरू ल्याएर ड्याङ काटेको 6 बजे नै हाँटेर सुट गरिहाल्यो हामीले अचानक। यतिले गर्दाखेरि
मान्छेले सुत्केरी निकाल्न पाएनन्, बच्चा बच्ची निकाल्न पाएनन्, अपाङ्ग भएको मान्छे निकाल्न पाएनन्। एक्कासी आएर अघिल्लो दिन बिहान 10 बजे आएर के अरे माइकिङ गर्यो, भोलिपल्ट 10 बजे आएर ब्ल्याङ्क पनि त्यसै हाल्यो। छेक्दा छेक्दा सकिएन।
मान्छे हुँदा हुँदै पनि
भित्र मान्छेको एउटा सामान पनि केही पनि निकाल्न पाइएन कि सर। हजुरले पनि देख्न सक्नुहुन्छ अहिले पनि तपाईँले प्रत्येकको घरमा सामानहरू।
तपाईँको मलाई नम्बर डायल गरिदिनु त।
कसको सर?
तपाईँको नम्बर, तपाईँ यहाँ स्थानीय होला नि त होइन?
हजुर हो,
कोही पीडितमै पर्नुहुन्छ?
हामी पीडितै हो। तर सर यसको चाहिँ केही न केही
र यतिखेर संस्कृतिका माननीय टिम नै यहाँ
लगाइदिनु
मेन स्वागत छ हजुर।
आउनु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो सबै बस्तीहरू भत्किया पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेर्छ होला, यही हाम्रो अनुरोध छ। एकदम आवाज बुलन्द गरिदिनु होला, प्लेटफर्म पाइरहेको छ,
ए साथी हो, त्यो गाडी उतापट्टि सञ्चालन गरिदिनु पर्थ्यो, कता के भयो?
आशा छ हजुरप्रति,
सर हजुरप्रति धेरै आशा छ हामी सर है।
यहाँप्रति धेरै आशा छ।
हजुर यहाँ आउनुभयो, हामीलाई त्यही नै ठुलो आशा हो सर।
सन्देश तपाईँको नम्बर दिनु न।
होइन, मैले फोन त यहाँले गरेको, मेरो एकाउन्ट नम्बर पछाडि गरे गरे हुन्छु मैले लास्टको 5-10को
त्यो नम्बर
मैले यहाँलाई फोन गरेँ, चुनाव अगाडि मैले गरेको थिएँ। अन्त कतिचोटि गरेँ गरेँ।
ल पहिला पीडित पक्षपट्टि जाउँ सर। जाउँ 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 जाउँ, यहाँ भिन्न गरौँ त, भिन्न गरौँ। पीडित पक्षको कुरा सुन्नुपर्छ क्या।
र अब चाहिँ यहाँका स्थानीयले भन्नुभयो पीडित पक्षको पनि कुरा सुन्नुपर्छ यहाँनिर चाहिँ। अब के भएको रहेछ यथार्थ, किन भत्काइयो यति धेरै घरहरू बस्तीहरू आवश्यक कि अनावश्यक भत्काइयो भन्ने पनि होला। हामी त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ र यतिखेर हामी यो बस्तीमा आइपुगेको सहेको तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यसरी भत्काइएको छ।
यति आउनुभयो, आउँदा चाहिँ धेरै खुसी भयो।
सर हजुरले अब हाम्रो माटोको संरक्षण गरिदिनु पर्यो सर।
22 वर्ष
हामी यस्तो पीडित बनाएर राख्दै हामीलाई।
जानकारी पनि दिएन।
कोही अलिकति यस्ता यस्ता यता आमा हुनुहुन्छ सर, एकजना त अपाङ्ग बुवा त हामीले घर लगेर राखेको छौँ, एउटा घरमा एउटा टरमा लगेर राखेको छौँ सर, हाम्रो टरमा एउटा उसमा पालीमा लगेर राखेको छौँ।
एकछिन अलिकति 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 खुल्ला गरिदिउँ न है, अनि एकजनालाई बोल्न दिउँ न।
तपाईँहरू मध्ये कोही एकजनाले भनिदिनु न यथार्थ के हो।
भूमि अलिकति यस्तो अलिकति खुल्ला गरौँ न है, मिडियालाई पनि सजिलो हुन्छ।
साध्य नहोला, एकजनाले बोलिदिनु।
अलिकति खुल्ला गरौँ न,
यहाँ दुईजना हुनुहुन्छ, उहाँहरू दुईजना
अलिकति यस्तो खुल्ला गरौँ न उहाँलाई, अनि मिडियाले पनि है।
यसो गर्नु न, यो तपाईँ यहाँ मुख्य मान्छेले यहाँ कुरा गर्नु न।
अगाडिको मान्छे बस्दिनु त, बस्दिनु बस्दिनु ल, बस्नु बस्नु ल, बस्नु बस्नु बस्नु।
उहाँ चाहिँ यहाँको
यहाँ
यो
अलि
7मा यो 2082 साल चैत 8 गतेको दिन माइकिङ चाहिँ एकछिन लगाएर फर्किनु गएछ। हाम्रो साथीहरूले सोद्धाखेरि चाहिँ अनि के को लागि चाहिँ माइकिङलाई उठाउने भन्दाखेरि होइन यहाँ चाहिँ सुकुम्बासी उठाउँछ भन्यो, सुकुम्बासी त हामी हो भनेर सूचना तासेको छ कि छैन भनेर छैन हाम्रोमा भने त्यसो भने तपाईँहरू होइन, सूचना तासेको कसले सूचना भएको छ भत्काउँछ भन्ने कुरो गरेछ। अनि 9 गतेको दिन चाहिँ बिहान त त्यो कुरो बेलुका म कहाँबाट आउँदैछ मैले सुनेँ, बिहान कति 6:30 बजीतिर त चारवटा गाडीमा त टरक्क पुलिस त भन्नेतिर गयो। अब उहाँ पुग्दाखेरि त हामी त त्रसित भइयो, सबै चिनाजाना साथीहरूलाई कल गरेको, सबैजना साथीहरू त भेट भयो। पछि अर्को उहाँ 4 गाडी माथि जाँदाखेरि त त्यहाँको त्यो साइड उहाँ पनि आउनु भएको थियो, अनि अर्को एकजना भाइ पनि आउनु भएको थियो। लास्टमा हामीले त उहाँ थमथमै हामीले चाहिँ गुनासो यसो हामी त सूचीकृत भइसकेको हो, हामी सूचीकृत भइसकेको, तपाईँले भाडा खाएको छ नि भन्यो, भाडा हामीले खाएको छैन र कसैलाई दिएको पनि छैन। त्यो भाडा खाने भनेको तलतिर वडा अध्यक्षकै हो, 15-16 उहाँको चाहिँ पसल छ, उहाँले भाडा लगाएको छ। हाम्रो 59 सालदेखि 60 सालदेखि हामी यहाँ बसेको हो, हामीले कसैलाई भाडा पनि लगाएको छैन र हामीले बस्न पनि दिँदैनौँ। त्यो खालको त रिपोर्ट गरेर हामीले त उता माथि पनि लगाएको छ भन्ने खालको कुरो गऱ्यो, त्यो पनि नमान्ने। यसमा त दुईवटा गाडी यता दुई गाडी माथि आउँदाखेरि त ठ्याक्कै डोजर बिचरा चाहिँ झ्याप्प हान्नु सुरु गरिहाल्यो। हान्नु त तल भनेर चाहिँ कुरो गरेर चाहिँ उनीहरूले गरे, यहाँ माथिबाट चाहिँ हानिदिएछ। त्यसरी हानेपछि किन यसरी गऱ्यो भने घाँडुङ हानेको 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 थियो, हानेको कारण के रहेछ भने भोलिपल्ट बुझ्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि कति दिने सूचना चाहिँ सहरी विभागले दिएको रहेछ नगरलाई, नगरले दिएको रहेछ वडालाई, वडाले चाहिँ खाल्टीमा लाएर उहाँले चाहिँ भाडा मात्रै उठाउँदै खाइदिएको रहेछ। हो, भाडा उठाएर खाइसकेपछि त उहाँले के गर्यो भने हामीलाई मैले अहिलेसम्म ठेकेँ, अब चाहिँ म सकिनँ, अब के के गर्नुहुन्छ तपाईँले गर्नुहोस् भन्यो। भोलिपल्ट त त्यो उसले 8 गते भन्यो, 9 गते हानिहाल्यो। अनि हामी त न एउटा सामान निकाल्न पाइयो न कहाँ निकाल्न पाइयो। अब कतिपयको यहाँको मान्छेले भन्छन् तपाईँहरू हुकुमबासी हो भन्छ, ठिक छ हामी हुकुमबासी हो भने तपाईँहरूले छानबिन गर्ने राज्य छ त, हामी के अमेरिका आएको त होइन नि, होइन हामी नागरिक होइन भने हाम्रो नागरिक त खाली गरिदियो, अनागरिक बनाइदेऊ होइन रहेछ भने चाहिँ यही
भित्र खाना पकाएर खाइरहँदा भित्र बाहिर डोजर हानिदियो क्या। उहाँ दिदीलाई त यहीँ बुलकले लागेको छ खुट्टामा।
योभन्दा अवस्था हेर्नु उहाँको, एकजनालाई त हामीले डोजर हान्दा हान्दा बोकेर बाहिर निकाल्यो, अपाङ्ग पुरै प्यारालाइसिस।
अब
दुईजनालाई हाने जाने तेरो आमालाई नि हो।
अर्को कुरो हाम्रो श्रम समितिको अध्यक्ष आउनुभएको छ।
एकजनाले बोल्न दिनु अनि त्यसपछि
यस्तो छ, उहाँ मुटु रोगी छ, उहाँले बोल्दै हुनुहुन्छ, अरूसँग बोल्नु।
अब हाम्रो श्रम समितिको अध्यक्षज्यू चाहिँ अब उहाँ चाहिँ भर्खरै नै चाहिँ अब सबै खाएर यता आउनु भएको छ हाम्रो बस्तीमा। यसरी कोही पनि आउनु भएको छैन, यहीँ नगरको मान्छे पनि आएको छैन।
पाएर केही नभएर
सरबारा वर्गको नेता भने कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म उहाँलाई र किनभने मेरो घर पनि भोजपुर हो, यहाँ बसेको त म यहीँ नै बुढो भइसकेको, म त्रिपढीदेखि बसेको हो।
तल तल ढल बगिरहेको छ।
उहाँले धरानदेखि माथि आहालेतिर जाँदाखेरि समटम एकदम गर्थेँ, म त हेरेको सिस्टम हो क्या, प्रतिनिधिमा जिन्दगीमा कोही पनि त्यसरी आएको छैन। र त्यसले गर्दा उहाँले यति राम्रो गर्नुभएको थियो। अझै यो बस्तीमा आउँदाखेरि नि मलाई यति गर्व छ कि मेरो जन्म घर पो भोजपुर त हत्तगढी, मेरो त यहाँ त मेरो त यहीँ हो नि त कर्मथलो त। तर मैले त ए बाबाले मैले चाहिँ डेढाना जग्गामा बसेको छु, उहाँ भङ्ग हानिदिएपछि मेरो हालत के हुन्छ? मेरो छोरा यहाँ अहिले यहाँ कोही बच्चा छन्, कोही लङ्गडो छ, कोही कस्तो छ, जो यहाँ धनी नै छ भने पनि छानबिन त गरोस् न, राज्य त छ त बाबा। भनेपछि अब अध्यक्षज्यूले हाम्रो गुनासो उहाँ संसदमा पनि सुनाइदिनु होला।
हुन्छ, अवश्य पनि।
अनि यहाँ हामी यहाँ पुनर्स्थापना यहाँ पुनर्स्थापना के
मलाई तपाईँको यहाँ नम्बर डायल गरिदिनु सर, म तपाईँलाई कल गरेर म तपाईँसँग बेलुका राम्रो कुरा गर्छु। ए अघि तपाईँको त गरे होला, त्यही हो।
मेरो कान्छो छोरा
ए तपाईँ नै हो। ओके, पीडितको अरू एकजनाको नम्बर मलाई डायल गरिदिनु।
अनि यो ठाउँमा नै पुनर्स्थापनाको लागि हजुरले आवाज उठाइदिनु होला। अनि हामी अब के गर्ने त, यो मौसम यस्तो छ, हामीले अब कसरी त बस्ने, यहाँ त सबैजना बिल्ली छौँ। अब यसको लागि के हुन्छ, जम्मै हामी 18 घर धुरी छौँ।
कति घर हो जम्मा? 18 घर धुरी भत्काइदिएको।
18 घर धुरी। अब यहाँ धुरी त हाम्रो त जम्मै हिसाब गऱ्यो भने त अब 30-35 हो, 18 घर।
जस अहिले भत्किएको चाहिँ 18 घर।
18 घर चाहिँ सर हाम्रो केही पनि छैन क्या,
अब यस्तो छ,
बसोबास चाहिँ कति वर्ष पहिलादेखि हो?
यो हाम्रो
यहाँ त्यही 20-22 वर्ष भयो सर।
20-22 वर्ष।
59देखि हो, 59देखि
20-22 घर होइन, 18 घर धुरी हो हाम्रो।
18 घर धुरी बसोबास भएको 59 सालदेखि।
नम्बर उहाँलाई
हाम्रो वडामा र नगरमा सूचीकृत भएको पनि छ यहाँ।
नम्बर छ
यो हाम्रो यो हामीले बत्ती निकालेको, यो बत्ती निकालेको यो
बोल्ने भने
मेरो मेरो दिनु पर्यो है।
त्यहाँ
एकपल्ट यो मलाई दिनु पर्दैन, यसको फोटो मलाई दिँदा हुन्छ होला।
हजुर
मेन कुरो भनेको यहाँको
फोटो खिचेर राख्नु। ओके, मलाई वाट्सएप गरिदिनुहुन्छ। हुन्छ, हामी तपाईँहरूको उसमा है।
कति नम्बरको वाट्सएप छ होला?
ल, अहिले हामी लाग्छौँ, हामी तपाईँहरूको
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
ल हजुर।
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
वाट्सएप मेरो त्यसैमा छ। अहिले म तपाईँलाई कल पनि गर्छु, लाइक अघि पनि गरेको थिएँ। अहिले हामी लाग्छौँ, म भरे कल गर्छु।
सर हजुरको नम्बर दिन्छु न
मेरो त त्यही छ मेरो।
सर, ल्याउन अब केही विकल्प दिनु पऱ्यो सर हजुरले।
डकुमेन्ट्स के छ होइन, तपाईँले यसो यहाँ उहाँहरूले देखाउँदा हुन्छ,
सर एकचोटि मेरो एउटा अनुरोध छ, हाम्रो छ नि यही भयो क्या, हाम्रो यो डकुमेन्ट मात्र भयो भने अगाडि देखाइदिनु पऱ्यो क्या।
मेरो
अहिलेसम्म कुनै मिडियाले देखाएको छैन क्या, कुनै पनि जो पनि आउने पिआरडी मात्र गर्नुभएको छ।
यसको स्क्यान लिनु भएको
त्यही भएर यो चाहिँ हामीले बरु देखाइदिन्छु, यहाँबाट मिडियाले देखाइदिनु पऱ्यो क्या। 18 घर धुरीको चाहिँ यस्तो चिज चाहिँ पाएको छ है, यिनीहरू सुकुम्बासीको, यो चाहिँ थाहा हुनु पऱ्यो नि त। योभन्दा अगाडि पनि मैले भिडियोमा यत्रो बोलेको छु कि 18 घर धुरी सुकुम्बासी हो त्यो होइन, यिनीहरूको यतिसम्म भएको हो। त्यसपछि छानबिन गर्ने र नगर्ने त पछि निकायको कुरो हो नि त। यो चाहिँ कसैले देखाउनु भएन क्या, हाम्रो डकुमेन्ट हामीले दिएको छौँ क्या सबलाई।
उहाँले राख्नु भएको छ। हिजो हामी सँगै थियौँ, हिजो हामी सँगै थियौँ।
अहिले चाहिँ होला
उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। अर्को एकजना व्यक्ति उहाँ पनि हुनुहुन्छ।
त्यति गरिदिनु भयो, धेरै
ल हामी छौँ, ल अहिले हामी लाग्यौँ।
धन्यवाद।
पीडित पक्ष उहाँहरू र अहिले चाहिँ माननीय हरिदास ताम्साङ र उहाँको टिम यहाँ किन यसरी भत्काइयो भनेर चाहिँ बुझ्नको लागि प्रत्यक्ष फिल्डमै आउनुभएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँको तपाईँहरूले अत्यन्तै धेरै भिडियोहरू पनि देखिसक्नु भएको छ। यसरी यो सबै बस्तीहरू भत्काइएको छ। जानकारी गर्न चाहेँ तपाईँहरूलाई, जानकारी गराएँ। तपाईँहरूले तलैसम्म यो भत्काइएको रहेछ जानकारी। हामी फर्किँदैछौँ।